हेलो एभ्रिवान, नमस्ते, welcome back to my mini vlog। यहाँहरू सम्पूर्णलाई सम्झना है। धेरै लामो समयपछि म एउटा भ्लग ल्याएर आएको छु, जो योभन्दा फरक, पहिलेको भन्दा धेरै फरक भ्लगहरू छ। हेरेर साथ दिनुहोला, सपोर्टिङ पनि गर्नुहोला, लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला है साथीहरू। यो चाहिँ हाम्रो ठ्याक्कै इमिग्रेसन अफिसको ठ्याक्क अगाडिपट्टिको एउटा गार्डन हो, जुन हामी सधैँ जान्छौँ कहिलेकाहीँ। यसो योचोटि देखाउँ नि त कस्तो छ यहाँको मौसम, यहाँको वातावरण भनेर। यो चाहिँ गार्डनमा हामी थुप्रै साथीभाइहरू क्रिकेट खेल्ने, हाम्रो यहाँ भलिबल खेल्ने। यो लामो समयपछि आइएको हुनाले अलिकति फरक दृश्य भइरहेको हो, नभए त हाम्रो सधैँ यहाँ आइरहन्छौँ हामी। गार्डनमा क्रिकेट खेल्थ्यौँ हामी पहिले दुई चारजना साथीहरू हुँदा। यो चाहिँ महलको ठ्याक्क अपोजिट साइडमा हाम्रो मसाज सेन्टर छ, जहाँ हामी त्यहाँ कोइन ढालेर अलिकति मसाज पनि गर्न सक्छौँ। यहाँ कसैको शरीर अलि दुखेको छ हाम्रो खेलकुद खेलिसकेपछि भनेर यहाँ मसाज गर्ने पनि ठाउँ हो। यो चाहिँ प्लान यहाँको स्थानीयहरूको कल्चर यो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, यसो सुझाव सल्लाह पनि गर्नुहोला। यो यहाँ यिनीहरूको हाम्रो खास गरी पश्चिमेली साइडको यो देउडा देउडा जस्तो लाग्छ है, त्यस्तै त्यस्तै खेल्छ यिनीहरू, देउडा टाइपको खेल्छ। मलाई यहाँ एकजना केटीले यसो भिडियो नबना भन्दै थियो, मैले के होइन यस्तो हल्का बनाएर बनाएको। ठिक छ, तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नु होला। ओके भन्यो उसले पनि, के छैन त्यस्तो भए। यो चाहिँ त्यतैकै हो, अफिसतिरकै हो। मिनी भ्लगमा कस्तो अर्कै देखिन्छ है। हामीले खासमा मैले आज यो फरक किसिमले बनाएको भ्लग हो चाहिँ। अपोजिट साइडबाट अब हामी रेस्टुरेन्ट लाइनतिर जान लागेको यो दृश्य चाहिँ जुन तपाईँहरूमाझमा मैले अहिले देखाइरहेको छु। हामी यतिखेर ठ्याक्कै मेरो यो जीके महलको ठ्याक्क अपोजिट साइडको यो रोड हो, जुन हामी सधैँ आइरहन्छौँ, गइरहन्छौँ। मौसमहरू चेन्ज हुनुको यति चेन्ज भइरहेछ नि, हिजो अस्ति आइस र बरफ पर्दाखेरि सब बिरुवाहरू सुके जस्तो भइरहेको थियो कि आजभोलि हेर्नु त कति हरियाली छ यहाँको। तर मौसम भने यहाँको धेरै राम्रो हुन्छ क्या है, न त्यति चिसो पनि हुँदैन, न त्यस्तो गर्मी पनि हुँदैन, एकदम राम्रो मौसम नै हुन्छ। यो चाहिँ युरोप कन्ट्रीको खास विशेष एउटा एक लोकेसन हो, जुन मैले अघिल्लोचोटि पनि यो साइडबाट मैले एउटा भ्लग बनाएको थिएँ साथीहरू तपाईँमाझमा। अहिले खास मैले फरक किसिमको भ्लग बनाएको छु। यो कस्तो हुन्छ भनेर मैले एउटा राख्नको लागि, अपोजिटमा राख्नको लागि तपाईँहरूले सुझाव सल्लाह दियो भने मैले यो किसिमले बनाउने कि मैले अर्को किसिमले बनाउने भन्ने कुराहरूमा ढाँचा लिइरहेको छु। खासमा मैले अघिल्लोचोटि बनाएको त एकदमै उसमा थियो, सर्टमा थियो, तर त्यति साह्रो बनाउनु त आएन मलाई त्यतिखेर पनि। अहिले पनि अब खासै त्यो त ऊ छैन, त्यही पनि मैले कस्तो छ भनेर यसो देखाउँ न साथीहरूलाई है, के कस्तो हुन्छ। दुईजना मित्रहरू थियो अस्ति, सँगै नै हामी उता खेल्दै थियो। अब अहिले केटाहरू कोही पनि छैन क्यारे। नमस्ते है साथीहरू, यो हाम्रो ट्याक्क बिहानी पखबाट गार्डनबाट ट्याक्क मेरो रेस्टुरेन्टमा तिर जाने यो रोड हो, जुन म बिहान मर्निङ वाकमा यसमा दुई राउन्ड मार्नलाई जान्छु। तपाईँहरू पनि जानुहोला यतै हुनुहुन्छ भने है। मेरो दाइ त अस्ति भर्खर गएर आएको थियो, राम्रो छ, एकान्त ठाउँ हो नि त। यो फेरि हाम्रो विजय महल हो, जुन त्यसको अपोजिट साइडमा यो केटाहरू जान्छ त्यहाँ महलमा, म त जाँदिनँ, मलाई ठिक लाग्दैन त्यसमा। क्यासिनो स्यासिनो खेल्छ नि त केटाहरू, त्यही भएर मनपर्छ र मलाई ठिक लाग्दैन। ठिक छ, रमाइलो छ। यो चाहिँ सर्ट भिडियो लिएको, सर्ट भिडियोमा के कस्तो देखिन्छ भनेर मैले टुक्का हालौँ नि त भन्नेमा हालेको है साथीहरू। डोन्ट धेरै यो पनि त्यस्तै हो, सर्ट भिडियो जस्तै छ यो पनि, यो पनि सर्ट भिडियो नै हो। योचोटि कस्तो हुन्छ भनेर भ्लगमा हालौँ भनेर देखाएको। अब अर्कोचोटि चाहिँ म यस्तोमा भन्दा नि हाम्रो यस्तो भ्लगमै बनाउँदा एकदम बेस्ट हुन्छ जस्तो छ क्या है। यो चाहिँ ठ्याक्क हाम्रो रेस्टुरेन्टको ठ्याक्क अपोजिट साइड अगाडिपट्टिको एउटा सानो गार्डन हो। अब जताततै गार्डन मात्रै छ है साथीहरू। के कस्तो लाग्छ भिडियो हेरेर सुझाव सल्लाह लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। हस् त, बाई बाई, thank you.